हामीलाई आलुमा हाल्ने औषधि भनेर पसलबाट लिएर भेटनरीबाट हामीले लिएर आइयो आलुमा हाल्ने भनेर, यसको बारेमा हामीलाई त्यति ज्ञान भएन, जानकारी भएन। यो हजुर आएको बेलामा यो बुझाइदिनु पऱ्यो सर, हामीलाई कसरी हाल्ने, के हाल्ने, यसले के काम गर्छ, त्यो यावत कुराहरू बुझाइदिनु पऱ्यो सर।
हजुरलाई मैले एकदमै राम्रो चाहिँ उ गर्नुभयो। यो कस्तो हुन्छ भन्नुहुन्छ, सबभन्दा पहिला त हामीले चाहिँ के भन्नु पर्यो, यसलाई चाहिँ औषधि भन्नु भएन, यसलाई विषादी भन्नु पर्यो। यी बिख हुन्। अब बिख पनि कस्तो हुन्छ भन्नुहुन्छ, जस्तो यहाँ यस्तो त्रिकोण देख्नु भयो नि हजुरले, यहाँ यस्तो त्रिभुजमा राखेको हुन्छ, कुनै हरियो रङ हुन्छ, कुनै निलो रङ हुन्छ, कुनै पहेँलो, कुनै रातो त प्रयोग गर्नै पाइएन।
हजुर हजुर
तर चाहिँ के हुन्छ भने अब यो हरियो रङको भएर, हरियो रङ चाहिँ के हो त भन्दा मापदण्ड अनुसार अलि सुरक्षित हुन्, बिख त बिखै हुन्, सुरक्षित हुन्, सकभर यस्तो विषादी प्रयोग गर्ने।
हजुर हजुर
अब योभन्दा अलिकति उसमा जानु पर्यो भने निलोमा पनि जान सकिन्छ। अनि पहेँलोमा चाहिँ हामीले तरकारी बारीमा पहेँलो हाल्नै हुँदैन, पहेँलो नहाल्नु होला, किन भन्दा त्यो लामो समय पर्खन पर्ने भएको भएर त्यसले बढी बिख हुन्छ।
हजुर
हरियो रङकै विषादी प्रयोग गर्ने हो। त्यसपछि गएर निलोसम्म तरकारीमा जान सकिन्छ, तर पहेँलो चाहिँ हामी अन्न बालीहरूमा धान गहुँ मकै हो भने लामो समयपछि खाइन्छ भने पहेँलोसम्म प्रयोग गर्न सकिन्छ। यस्तो किसिमले पनि छुट्याइदिएको हुन्छ।
हजुर
अब यो आलुकोमा के छ भन्नुहुन्छ भने यो मेन्कोजेब 75% WP भन्ने जुन विषादी आएको छ, यो विषादी चाहिँ के छ भन्नुहुन्छ भने यो सुरुको अवस्थामा आलुमा तपाईँको चाहिँ डडुवा नलाग्नको लागि, यो त ढुसीबाट लाग्ने रोग हो डडुवा, त्यो नलाग्नको लागि चाहिँ तपाईँले चाहिँ सुरुको अवस्थामा चाहिँ मेन्कोजेब भन्ने यो विषादी प्रयोग गर्दा हुन्छ।
ढुसीलाई हजुर
2 देखि 2.5 ग्राम प्रति लिटर पानीमा हालेर गर्ने। अब तपाईँको कहिलेकाहीँ आलुमा डडुवा लागिसक्यो भने यसले काम नगर्न सक्छ।
हजुर
योभन्दा अलिक कडामा जाने हो भने मेन्कोजेब र मेटालेक्सिल भन्ने मिसिएको पाइन्छ दुईटा, त्यो मिसिएको अथवा किर्लोक्सिल, किर्लोक्सिल गोल्ड अरू थुप्रै नामहरूमा आउँछन्।
हजुर
त्यो ल्याएर चाहिँ तपाईँले शीत ओभाको बेलामा विषादी छर्दा हजुरले के ख्याल गर्नु भने शीत ओभाको बेलामा अलिकति चाहिँ अझ अब यो जाडो मौसममा चाहिँ शीत भएको बेलामा छर्दाखेरि स्टिकर पनि हाल्ने चलन छ, एउटा स्टिकर भन्ने पाइन्छ टाँसिने कुरा, त्यो हाल्नु होला।
हजुर हजुर
हाल्ने बेलामा के हुन्छ भने ट्याङ्कीमा राम्रोसँग घोलेर तपाईँको हातमा पन्जा लाउनु पर्यो, एउटा बुट लाउनु पर्यो अनिवार्य, टाउकोमा एउटा टोपी लाउनु पर्यो, मुखमा मास्क अनिवार्य हुनु पर्यो। यति चाहिँ लामो कपडा लाएर छर्नै पर्यो भने हावा जस्तो हावा जतालाई आउँछ नि त्यसको चाहिँ हावातिर आउँदाखेरि त्यो हावातिर फर्केर नगर्ने, त्यसले गर्दा मुखतिर आउँछ, हावाको उल्टो दिशामा गएर तपाईँले छर्नुभयो भने त्यो सुरक्षित हुन्छ।
हजुर त्यसो विपरीत
र पर्खन पर्ने समय ख्याल गर्नुपर्छ। विषादी छरिसकेपछि कुनै 7 दिन, कुनै 14 दिन, कुनै 21 दिन पर्खन पर्ने हुन्छ। त्यो पर्खन पर्ने समय चाहिँ एकदमै ख्याल गर्नु जरुरी छ, किनभने यी औषधि होइन बिख हुन्।
बिख हजुर
यो एकचोटि प्रयोग गरिसकेपछि सबै निर्मूल हुँदैन।
हजुर
हामीले त्यसलाई ल्याएर खाँदा हाम्रो शरीरमा त्यो बिख चाहिँ हाम्रो शरीरमा प्रवेश गर्छ। बिख चाहिँ कस्तो हुन्छ भने हाम्रो शरीरमा प्रवेश गरिसकेपछि दिसा पिसाब रगतबाट जाँदैन, त्यो चाहिँ हाम्रो बोसोमा अथवा मासुमा थुप्रिने भएको कारणले गर्दाखेरि हामीले बिखलाई चाहिँ बिखै रूपमा बुझ्नु होला।
हजुर
सकभर बिख नप्रयोग नगर्ने, जैविक तरिकाले हामीले चाहिँ प्रयोग गर्ने, हाम्रै गाईको पिसाबसँग वनस्पतिहरू मिसाएर पनि कुहाएर बनाउन सकिन्छ नि, त्यस्तो प्रयोग गर्नु।
सकिन्छ,
किरा लाग्यो मात्रै बल्ल धेरै लाग्यो मात्रै प्रयोग गर्ने हो, नलाग्दै प्रयोग गर्नु पर्दैन।
पर्दैन।
यी बिखलाई सकभर चलाउने होइन, त्यही अनुरोध गरेँ।
हजुर हजुर
केही त्यस्तो समस्या पर्यो भने फेरि पनि हामी हजुरहरूले हाम्रो कार्यालयमा पनि आउन सक्नुहुन्छ। म राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रममा काम गर्छु, अथवा मेरो फेसबुक पनि छ, युट्युब छ, तपाईँ त्यहाँ पनि तपाईँले अथवा मेसेन्जरमा खिचेर यो के समस्या भयो भनेर सोध्नु होला। अनि सोधिसकेपछि विज्ञको सल्लाह अनुसार गर्नुभयो भने अझ तपाईँहरूलाई सहज हुन्छ। सकभर चाहिँ बिखलाई बिखै हो भनेर बुझ्नुहोस्, धेरै चाहिँ धेरै प्रयोग गर्ने चिज होइन, आवश्यक परे मात्रै प्रयोग गर्ने, नत्र प्रयोग नगर्ने, यही गरेँ है त।
हजुर प्रयोग गर्नु। हजुर सर। अनि यो भिटामिन सर यसको पनि
यो भिटामिन चाहिँ केही हुन्न, यो भिटामिन चाहिँ अब यो सुपर प्लान्टोनिक भनेको छ, यो चाहिँ के हुन्छ भिटामिनमा अरू सूक्ष्म खाद्य तत्त्वहरू राख्दै हुन्छ कि, जस्तो बिरुवालाई के हुन्छ भन्नुहुन्छ भने 16 थरीका चाहिँ खानेकुरा चाहिन्छन्।
हजुर हजुर
त्यो 16 थरीका खानेकुरामा चाहिँ हामीले जस्तो नाइट्रोजन, फस्फोरस, पोटास भन्यो त्यो मलहरूबाट दिन्छन्।
दिन्छ। हजुर
तर के हुन्छ भने कसै सूक्ष्म खाद्य तत्त्वहरू जस्तो जिङ्क भयो, क्लोरिन भयो, अनि त्यसपछि गएर चाहिँ यो फलाम भयो, त्यस्तै गरी तपाईँको क्याल्सियम भयो, म्याग्नेसियम, यिनीहरू चाहिँ के हुन्छ त भन्दाखेरि बिरुवालाई सूक्ष्म खाद्य तत्त्व हुन्, त्यो चाहिँ पाइरहेका हुँदैन।
हजुर
त्यही पाउनको लागि यो भिटामिन दिया हो। यो त केही हुन्न, यसले राम्रै गर्छ।
हजुर
अब यो चाहिँ ठ्याक्क चाहिँ तपाईँको स्प्रे गर्न सक्नुहुन्छ, यसले खासै के पर्दैन। तर अब त्यो एकदम राम्रो छ, एकदम राम्रोसँग बिरुवा राम्रो छ भने छरिराख्नु पनि पर्दैन, फेरि खर्च हुन्छ नि त, नत्र यो छर्दा केही नै हुँदैन है त।
सर पर्दैन खर्च। हजुर ल सर आइदिनु भयो, हाम्रो उयो गरिदिनु, धन्यवाद हजुरलाई है। पनि हजुर मेरो बुद्ध प्रसाद गौतम,
हजुरको शुभ नाम? ए, यो ठाउँको नाम भन्नुहोस् न।
यो गणेशगञ्ज।
गणेशगञ्ज है। किसान अहिले अब हजुरले खेती गरिराख्नु भएको, केही त्यस्तो पऱ्यो भने है, मैले भाइसित नि अहिले धेरै कुरा भएको छ विषय सम्बन्धीको, केही पऱ्यो भने मलाई सम्पर्क गर्नु होला।
हजुर हजुर ल ल सर। हजुर सर हजुर
मेरो घर यहीँ भीमसेनगर हो, म आउने जाने बाटो पनि यही हो। केही पऱ्यो भने म अरू बेला नै पसौँला है त।
हजुर पसल। ल सर ल।
हस् हस्।